तपाईँको के छ भनेपछि बाउआमा हुँदाखेरिको जिन्दगी र आफ्नो बाउआमालाई हामीले चाहिँ सबैलाई सेलाएर गएपछि अब आफै बाउआमाको चाहिँ बाटोमा लागेपछि जुन बाटोमा बाउआमा हिँड्यो त्यो बाटोमा हामी हिँडेपछि हामीले केटाकेटीलाई के भन्नु, कसो गर्नु, हाम्रो जिन्दगी कस्तो हुन्छ के हुन्छ।
भेडा
तर आफू खुसी हुनु नै केटाकेटी खुसी हुन्छ कि भनेर हामीले हाँसी खुसीमा चाहिँ हामीले टार्ने हो। तर खाएको ठुलो कुरो होइन, खाने नै ठुलो कुरो होइन के।
भिडियोमा नरोइदिएको, भिडियोमा नरोइदिएको, किनभने अरू भिडियोहरू उनीहरू रुल्ला फेरि।
केटाकेटीहरू आउँछ नि, बाबालाई मेरो खुसी के छ, के खानुहुन्छ बाबा भनेर सोध्यो नि,
चाहिने के चाहियो?
एक कप रसी खानु पायो भने मलाई बडा रमाइलो लाग्छ।
त्यो भुटुवा लिएर आयो।
रमाइलो त्यो बेला लाग्छ कि सधैँ नखानु बाबा, म आउँदाखेरि तपाईँलाई ल्याइदिन्छु है, वर्षमा एकचोटि खानु, त्यो मजा छुट्टै हो।
ऐ त्यो आमा भुटुवा त ए कान्छी, ऊ त्यो भुटुवा लिएर आयो
अनि पेडा कस्तो बेला पेडा पीडा हुन्छ,
हेर्नु त।
पीडा भन्नुभयो कि प्रेरणा भन्नुभयो कि पीडा भन्नुभयो कि
वेट वेट,
पीडा पीडना भन्दाखेरि यस्तो के, प्रायः जस्तो छोरछोरी कसैको नि छोरा छोरी बुहारीले कसैले प्रायः जस्तो रक्सी नखानु भन्छ नि होइन।
होइन तपाईँ
गइरहेमा नजानु अब।
तर म आउँदाखेरि तपाईँलाई राम्रो खाले उच्च क्वालिटीको रक्सी ल्याइदिन्छु, यति खाइदिनु भन्यो भने ल ठिक छ, यति माया गर्थ्यो मेरो छोरीले मलाई चाहिँ खाने दिए खाएँ।
ए
तर त्यो बेला यति रमाइलो लाग्छ है, रमरम झमझम हुन्छ झन् होइन,
छे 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 छे
झन् माया लाग्छ छोराछोरीको अझै त्यो
झन् माया लाग्छ छोरी, झन् उफ्री उफ्री केटीकेटी जस्तो बानी बेहोरा हुन्छ कि त्यो बेला बुढेसकाल लागेपछि केटीकेटी जस्तो बानी बेहोरा हुन्छ, सँगसँगै
अनि
पानी खाने नि
भुराहरूसित नाति नातिनीसित उफ्रिन मन लाग्छ होइन।
अनि
छोरीबारीहरू त आफ्नो ठाउँमा हुन्छ, केटीकेटी नाति नातिनी जब मेरो छोरा बुहारी नाति नातिनी त आँगनमा आएपछि
जङ्गो
जाउँ।
कस्तो लाग्छ कि सँगसँगै उफ्रिनु जस्तो लाग्छ कि
सम्धि खोइ
सम्झी कहाँ पुग्नु थाहा छैन।
होइन, किनकि रमाइलो लाग्छ, किन त्यतिखेर त सक्दैन। अब घिउ दुध भनेको पहिलाको जो खाइन्थ्यो त्यो पाइन्थ्यो, अब चाहिँ सहरमा बसेपछि त
सम्धिलाई बोलाउनु पर्दैन।
म त चौतारा गएर सुत्ने यार।
कहाँ पाइन्छ, पाइँदैन नि त।
कि डिभोर्स भएको सम्धि भनेर हो,
कति मात्र त्यो भएर है मैले त्यो भएर सम्झना के लाग्छ, अब तिमीले सम्झने लाखै छ, तिमीले बिर्सिने जो हुनु भइसक्यो, दुःख सुख चल्दैछ भन्यो बस्यो, आफ्नो जिन्दगी त्यही त हो नि।
कि डिभोर्स भएको सम्धि भनेर हो। अनि बोलाउनु पर्दैन त नि। ल बोल।
तिमीले सम्झने लाखै छ, तिमीले बिर्सने लाखै छ, जो हुनु भइसक्यो दुःख सुख चल्दैछ होइन र।
मेरो चप्पल खोइ ए त्यहाँ रहेछ, सरी, उस्तै रहेछ।
त्यही भएर मलाई बहुत गाह्रो लाग्छ क्या।
मैले
वान्स मोर त्यो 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 त गाना दोहोऱ्याइदिनु त, मेरो छिपिएको सम्धि त्यो त गाना दोहोऱ्याइदिनु त।
हो एउटा मात्र एउटा, one repeat please,
त्यही अहिले भर्खर गएकोलाई फेरि I'm catching up. म तपाईँलाई बिस्तारै अहिले भर्खरै दुःख सुख के के भन्ने please.
please one time repeat, same song,
It's okay, you can go new if you really, if you
okay
same song,
forget.
Okay please है।
Yeah,
please wait.
it's kind of
तिमीले सम्झने लाखै छ, तिमीले बिर्सने लाखै छ, जो हुनु भइसक्यो दुःख सुख चल्दैछ, जो हुनु भइसक्यो दुःख सुख चल्दैछ।
आफै ए
such a tragic song. Oh my God, you're better than Narayan Gopal, huh? Oh my God.
And that is Narayan Gopal song.
No, no, copy तवालो र मैले बुझ्नै सकिनँ तपाईँसँग त्यति गहिरो भाव, त्यति गहिरो माया, प्रेम, ट्रेजेडी सच होइन। It's not joking, huh? Like the way you smoke the, oh, you're a little further on. Yeah. हजुरकै नाममा मानमा समर्पित गरेर मात्रै भिडियो बनाएको छु म। 5 मिनट 10 मिनट कति होला, एकछिन गफ लाउनु होला। तपाईँको हँसिलो मुहार होइन, छिपिया सम्धि भए पनि तपाईँको यो खलिलो स्माइल होइन, त्यो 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 के भन्छ तपाईँको
छिपेको सम्धि
होइन, कति लाइट आउनु
काँक्रीको दाँत भन्छ नि, काँक्रीको बिहा हुन्छ नि, किर्र गरेको त्यस्तो दाँत यसै यसै गरिदिनु त एकचोटि bomb blast, bomb blast,
हजुर
steel दाँत, स्टिल दाँत
oh my God.
पुरा,
त्यस्तो तपाईँले कमेडी नगर्नु न, म त जानी जानी भएको होइन, भटभटले ठोकेको हो।
स्टिल दाँत पुरा,
म पुरानो जमानाको कुरामा जान्छु, म भटभटले ठोकेको एक्सिडेन्ट भएर
ल ल ल ल,
स्टिल टिक,
सब स्टिल स्टिल छ, एउटा औँला छिर्दैन,
जिउभरि जिउभरि कहाँ कहाँ छ भनिदिनु त मलाई,
स्टिल
यहाँ पुरै छ, यो सर्लक्कै छ, स्टिल छ, नटबल्ट छ, यता छ उता।
कहाँ कहाँ स्टिल छ मलाई ठ्याक्कै छैन। स्कलमै तपाईँको त्यो
तर म जोक हान्दैन, जोकिङ होइन, होइन रोग
अनि रोबर
रबर रबर रबर
होइन, बस बस आफ्नो चाहिँ एक्सिडेन्ट, बाइक एक्सिडेन्ट भएर त्यस्तो भयो।
आफ्नो भन्नु
तपाईँले ठोकिदियो कि अर्काले आएर ठोकिदिएर घुसारिदियो हो, कसरी हो?
अर्काले आएर ठोकिदिएर घुसारिदियो अरे त्यसको
हो र? तपाईँ ट्रक पनि पस्न गएको त होइन नि?
ट्रक मुनि होइन भटभट ठोक्यो, ट्रक मुनि होइन म यहाँबाट साइकलमा उताबाट भटभटेमा।
Very tragic, man. Oh my God. The guy with the whole skull is with the steel and pins.
Danger accident.
I like this guy.
That is danger accident.
That's why I call him a very suitable.
खै सम्झी खै
भयो सम्धि, यहाँभन्दा बढी ब्लग बनाउनु हुन्न, ब्लग भ्लग।
सम्झीले नबोला अब यो अनि हिजो कति कति घन्टा काम गरेँ?